पनि होइन, अरब पनि होइन, एकदम सस्तो, एकदम सस्तो। 7 धुर जग्गामा बनेको दुई तले घर, छतमा एउटा पूजा कोठा पनि छ। दुई तले घर एकदम सस्तो दाममा बिक्री भइरहेको छ। हजुरहरूलाई कहाँ हो त यो भनेर जिज्ञासा सोध्नुभयो होला होइन। यो चाहिँ तपाईँलाई सुनसरी जिल्लाको रामधुनी नगरपालिका वार्ड नम्बर 5 सङ्गम टोलमा पर्छ। यो चाहिँ सङ्गम टोलको कल्पवृक्ष पार्टी प्यालेन्सको पछाडिपट्टि पर्छ। तपाईँलाई अनि के छ त, कस्तो छ त बाटोघाटो, बिजुली पानीहरूको कस्तो सुविधा छ, बाटाले घर काटेको छ छैन, त्यो सबै भनिदिनु न भन्ने जिज्ञासा पनि हुनसक्छ। त्यो चाहिँ हेर्नु, अगाडि 20 फिटे बाटो पैनी बनाइसकेको छ। बाटोले अलिकति 1 फिट जग्गा पनि काट्दैन। 7 धुर जग्गामा बनेको हो, बाटाले 1 फिट जग्गा पनि काट्दैन। हेर्नु, पैनी सब क्लियर भइसकेको छ, क्लियर फ्याँट भएको छ पैनी। हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ होइन। अनि कहाँ सम्पर्क गर्नु, कसरी, कसलाई गर्नु त भनेर भन्नुहुन्छ। अनि हाइवेबाट चाहिँ तपाईँलाई कति उत्तर भन्नुहुन्छ भने 500 पाइला पनि पर्दैन, 500 फिट त्यो यस्तो बित्ताले नापिन्छ नि, हो त बित्ताले 500 फिट, फेरि मिटर होइन नि, भित्रपट्टि पर्छ। तपाईँलाई हिँडेर चाहिँ हामी 3 मिनटदेखि 4 मिनटभित्रमा हाइवे, मेन पूर्व पश्चिम हाइवेबाट चाहिँ 3 मिनट अथवा 4 मिनट हिँड्दाखेरि हामी ठ्याक्कै घरमै आइपुगिहाल्छौँ। त्यति एकदम सस्तो छ। बाटोघाटो सबै, खानेपानीको सुविधा छ, तपाईँलाई बिजुली बत्ती सबै थोकको सुविधा भएको घर छ। हेर्नु, एकदम आफैले चाहिँ यो बनाउन उ गरेको थियो, बस्नलाई हो होइन। पैसाको अति आवश्यक परेको कारणले मात्र यो घर बेच्न खोजिएको हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो दुई तले घर हो। बाटोघाटो एकदम राम्रो, बस्ती राम्रो छ, मेन चाहिँ बस्ती राम्रो छ। अति पैसाको आवश्यकले मात्रै हो यो बेच्न खोजेको हामीले चाहिँ। दुई तले घर चाहिँ एकदम दह्रो छ। केटाकेटीहरूलाई खेल्न ओर्न बाटामा एकदम सजिलो छ, चोरी चकारी केही लाग्दैन। यहाँ चोरी चकारी भनेको हुँदैन, सबै बस्ती एकदम राम्रो छ होइन। सब पहाडे बस्ती, पहाडे पहाडे बस्ती भएको छ। यहाँ चाहिँ भनेको छेत्री, बाहुन, राई, लिम्बू, मगर, गुरुङहरू एकदम यस्तै बस्ती छ धेरै होइन। एकदम राम्रो बस्ती, सब एकदम मिलेको बस्ती। यहाँ चाहिँ अलिकति कसैलाई केही आवश्यक आपद पऱ्यो भने नि झुरुप्प भेला हुने, अनि उसको अब पैसा उठाएर हुन्छ, हरेक हुन्छ, समस्याको समाधान गरिदिने यस्तो राम्रो बस्ती छ कि यहाँनिर। छोडेर जाने मनले होइन, यो बाध्यताले बेच्न खोजेको हो। आफैले बनाएर बस्नलाई बनाएको घर। तल एक फ्ल्याट चाहिँ भाडा लगाएको छ, माथि घरबेटी बस्नुहुन्छ, तल चाहिँ भाडामा हुनुहुन्छ होइन। म भित्र पनि सबै देखाइदिन्छु तपाईँहरूलाई, भित्र कस्तो छ भनेर, माथि कस्तो छ, म त सबै देखाइदिन्छु तपाईँहरूलाई। हजुरहरू भित्र पनि हेर्न चाहनुहुन्छ भनेदेखि म भित्र पनि देखाइदिन्छु। बाबु नकुद न लड्छौ। कतिको त बाटामा घर परेर तनाव भएर बेच्न आँट्नु भएको होला भन्नुभयो होला। बाटामा एकै फिटै पर्दैन, बाटामा एकै फिट पर्दैन है घर चाहिँ। ढुक्क हुनु तपाईँहरू, बाटामा एकै फिट पर्दैन। एकदम पिल्लर गाडेर, के भन्छ नि त्यो पिल्लरहरू गाडेर कुर्सी सबै गरेको घर छ। म भित्र पनि देखाइदिन्छु, भित्र हेर्नु है। यो सिँढी हो, सिँढीदेखि हामी भित्र जाँदैछौँ। त्यो बरन्डा हो, यो चाहिँ बरन्डा हो। बरन्डादेखि अब म अझै भित्र हेर्दै जानु न। तर यो चाहिँ भाडा लगाएको छ, भित्र हेर्न चाहिँ अब मिल्दैन होइन, भाडावालसँग अलिकति हामीलाई अप्ठ्यारै भयो। यता अर्को कोठा छ, यता अर्को तिनवटा कोठा छन्। अनि माथि सिँढी, यता चाहिँ पछाडि चाहिँ कलहरू छ। एउटा बाख्रो पाठो केही पाल्छु भन्दा पनि ठाउँ छ होइन। बच्चाहरू यतापट्टि आएर खेल्ने ठाउँ छ, एकदम बच्चाहरूलाई फ्री भएर खेल्ने ठाउँ छ। म माथि पनि देखाइदिन्छु। अब माथि एकदम राम्रो छ होइन। यहाँ चाहिँ अब के के खतरा खुत्रुक राख्नलाई ओर्नलाई। म चाहिँ अब माथि हेर्नु, यो चाहिँ माथिको गेट भयो होइन, सिँढीको माथि टाउकाबाट आउने गेट भयो। भित्र चाहिँ अब बैठक रुम छ यहाँ चाहिँ।
बैठक रुम हो। एकदम ठुल्ठुला कोठा, एकदम हावा दुईतिरै छ, बरन्डामा माथिको बरन्डा दुईतिरै छ हैन। यता उत्तर पनि छ, दक्षिण पनि छ, दक्षिण फर्किएको घर छ। यता चाहिँ टोयलेट बाथरुम हो, यता चाहिँ टोयलेट बाथरुम छ हैन। टोयलेट के देखाउनु भनेर टोयलेट बाथरुम। यता चाहिँ बैठक कोठो छ, अरे बेडरुम कोठो हैन। यता अब यस्तै हो, केटाकेटी भएका ठाउँमा अब खेल्नलाई एकदम राम्रो छ, एकदम राम्रो खेल्नलाई त नि यति राम्रो छ नि बच्चाहरूलाई। यता अगाडि बरन्डा भइगयो, एउटा बरन्डा यता दक्षिणपट्टि छ, एउटा उत्तरपट्टि छ, दुईटा बरन्डा छ है। यता चाहिँ अब किचन हेर्नु, किचन हेर्न सक्नुहुन्छ। किचन पनि एकदम व्यवस्थित गरेर एकदम राम्रो गरी बनाएको छ। तपाईलाई यो किचनमा एकदम खुल्ला छ, ठुलो छ किचन, खुल्ला छ, हावा आउँछ, सरर हावा आउँछ, हावा खाँदै किचनमा काम गर्न पनि एकदम सजिलो हुन्छ। कोठा ठुल्ठुला छन्, झ्याल झ्याल छन्, उघारो छ, उज्यालो घर छ, अँध्यारा कोठा छैनन्, उज्याला उज्याला कोठा छन् सबै। किचन पनि एकदम उज्यालो छ, एकदम ठुल्ठुला कोठा छन्, ठुल्ठुला। तपाईलाई कति हो त नम्बर भन्नुभयो हुन्छ नि, 9842314296, 9842314296 हो है उहाँको नम्बर चाहिँ। मैले अघि भन्न बिर्सिएछु, मैले अघि अब यहाँ बोल्दा बोल्दै भन्न बिर्सिएछु होइन। 9842314296 मोबाइल नम्बर चाहिँ। हस् त, धन्यवाद।